ल र क्वेसन यस्तो छ है। अब यसलाई गर्दाखेरि पहिला हामी डिनोमिनेटरमा चेन्ज लिएर आउँछौँ। यहाँनिर हेर्ने, यहाँ बी माइनस ए छ, बी माइनस एलाई के बनाउनु खोज्ने? ए माइनस बी बनाउनु खोज्ने, मतलब यसलाई त चेन्ज गर्नु पर्यो है। अनि त्यसपछि यहाँ पनि हेर्ने, लास्टको डिनोमिनेटरमा हेर्ने हो भने यहाँ सी माइनस ए छ, यहाँ सी माइनस बी छ, मतलब दुवैलाई चेन्ज गर्नु पर्यो नि, हो कि होइन? सी माइनस एलाई चेन्ज गरेर ए माइनस सी बनाउनु पर्यो भने सी माइनस बीलाई पनि चेन्ज गरेर बी माइनस सी बनाउनु पर्यो। यो फर्स्टको फ्र्याक्सनमा चाहिँ केही पनि चेन्ज गर्नु नपर्ने रहेछ। भनेपछि यसलाई जस्ताको तस्तै लेख्ने, अपन कति? A plus B, A minus B रहेछ, ए माइनस बी अनि ए माइनस सी। अब यसमा चाहिँ के गर्ने त भन्दाखेरि माइनस कमन लिने होइन त, सी प्लस ए जस्ताको तस्तै यहाँको डिनोमिनेटरबाट चाहिँ माइनस कमन लिने। माइनस कमन लियो भने यो बी माइनस चेन्ज भएर ए माइनस बी बन्छ। अनि त्यस्तै गरेर यहाँ बी माइनस सी जस्ताको तस्तै। अब यहाँनिर चाहिँ अलिकति कन्फ्युजिङ छ, त्यो चाहिँ के भन्दाखेरि यहाँ दुई ठाउँबाट माइनस कमन लिनुपर्छ, मतलब सी माइनस एबाट पनि माइनस कमन लिनु पर्यो अनि सी माइनस बीबाट पनि माइनस कमन लिनु पर्यो। सी माइनस एबाट माइनस कमन लियो भने साइन चेन्ज हुन्छ, हो कि होइन? त्यही भएर के हुन्छ? ए माइनस सी हुन्छ। यसलाई कर्ली ब्राकेटभित्र राखौँ। अनि त्यसै गरेर सी माइनस बीबाट पनि हामी माइनस कमन लियौँ, यहाँबाट पनि माइनस कमन लियो भने के हुन्छ? बी माइनस सी हुन्छ। यसरी पहिला डिनोमिनेटरहरू सेम सेम बनाउन खोज्ने, सेम होइन सिमिलर बनाउन। B plus C upon A plus B A minus C. अब यहाँनिर हेर, यहाँ प्लस माइनस के हुन्छ? माइनस, हो कि होइन? प्लस माइनस माइनस, यो प्लस र माइनसले धेरै मिस्टेक गराउँछ, ध्यान दिने। यहाँ ए प्लस सी लेखे पनि भयो, upon A minus B B minus C.
Sir.
हजुर।
त्यो बी प्लस सीको तल ए माइनस बी होइन, ए प्लस बी हो र?
यहाँनिर भने यो सेकेन्ड फ्र्याक्सनको तलपट्टि भने होइन, यहाँनिर दुईवटा माइनस छ है, हामीले यहाँबाट पनि माइनस कमन ल्याएको छौँ, यहाँबाट पनि माइनस कमन ल्याएको छौँ। माइनस माइनस दुई ठाउँबाट कमन लिएको भएर चाहिँ माइनस माइनस के हुन्छ? प्लस हुन्छ है। माइनस माइनस प्लस हुने भएको कारणले यहाँको साइन चेन्ज हुँदैन, बुझ्यो? यहाँनिरको साइन चेन्ज हुँदैन, मतलब A minus C B minus C नै हुँदो रहेछ, A minus C B minus C. यति आएपछि चाहिँ अब के गर्ने? एलसिएम लिने। एलसिएम कति आउँछ? A minus B B minus C अनि त्यसपछि A minus C, A minus B B minus C A minus C, यो एलसिएम आयो हैन। अब गर्ने तरिका त याद छ होला, यहाँ बी प्लस सी नै हुन्छ। डिनोमिनेटरले केलाई डिभाइड गर्ने? एलसिएमलाई डिभाइड गर्ने। ए माइनस बी ए माइनस सीले यो सँगै यो एलसिएमलाई डिभाइड गर्यो भने बाँकी कति हुन्छ? बी माइनस सी मात्र बाँकी हुन्छ। बी माइनस सीले चाहिँ माथि न्युमेरेटरलाई मल्टिप्लाई गर्ने, माइनस यहाँ पनि ए प्लस सी छ, ए प्लस सीलाई पनि केले मल्टिप्लाई गर्नुपर्छ? अब यतिले यो एलसिएमलाई डिभाइड गर्यो भने ए माइनस सी बाँकी हुन्छ, प्लस ए प्लस बी। फेरि यहाँ पनि यो डिनोमिनेटरले केलाई डिभाइड गर्ने? एलसिएमलाई डिभाइड गर्ने, मतलब A minus C B minus सीले यसलाई पुरैलाई डिभाइड गर्यो भने बाँकी ए माइनस सी, मिलेन क्या हो यहाँनिर? यहाँनिर के थियो? ए प्लस बी थियो होइन? ए प्लस बीको तल के थियो? C minus A, A B, mistake भयो के हो यहाँ त छैन। भनेपछि यसलाई चाहिँ ए माइनस बीले मल्टिप्लाई गर्नु पर्यो। अब यहाँनिर B plus C B minus C भयो, मतलब A plus B A minus C, A plus B A minus B होइन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। त्यही भएर यहाँ चाहिँ हामी के लेख्छौँ? B square minus C square है। अनि माइनस माइनस छ, त्यही भएर कर्ली ब्राकेट हालिहाल्ने। अब A plus C A minus C छ, त्यही भएर यहाँनिर पनि a square minus c square, त्यसै गरेर लास्टमा plus a square minus b square, यसको तल अपन डिनोमिनेटर जे छ त्यही a minus b, b minus c अनि ए माइनस सी है। अब के गर्ने त? यहाँनिर b square minus c square छ, हो कि b square minus c square, यहाँनिर माइनसले ब्राकेट खोल्ने, माइनसले ब्राकेट खोल्दाखेरि minus a square plus c square हुन्छ, minus a square plus c square, त्यस्तै गरेर पछाडि plus a square minus b square upon जे छ त्यही a minus b, b minus c अनि यतापट्टि ए माइनस सी। अब के हुन्छ त? यो ए स्क्वायर र ए स्क्वायर काटिन्छ, सी स्क्वायर र सी स्क्वायर काटिन्छ, बी स्क्वायर र बी स्क्वायर पनि काटिन्छ। काटेपछि बाँकी कति हुन्छ? जेरो। सबै काटेपछि जेरो बाँकी हुन्छ है। Zero upon a minus b, b minus c अनि ए माइनस सी। अब जेरो अपन समथिङ भनेको जेरो नै हुन्छ, बुझ्यो कि बुझेन? जेरो अपन समथिङ भनेको कति? जेरो। त्यही भएर यसको एन्सर चाहिँ कति आउनु पर्यो? जेरो आउनु पर्यो। ल अब थर्ड एक्सप्रेसन पनि त्यस्तै, थर्ड एक्सप्रेसनमा पनि c minus a minus b अनि c minus a plus b, तल पनि त्यस्तै है, तल पनि c minus a minus b अनि c plus a plus b। यस्तो गर्दाखेरि माथि र तल क्यान्सल हुन्छ, यो यहाँ पनि दुईवटा टर्म क्यान्सल हुन्छ अनि यहाँ पनि यो र यो क्यान्सल हुन्छ। अब बाँकी भएको लेख्ने, बाँकी के छ त? A minus b plus c, a plus b plus c, अनि यतापट्टि पनि b minus c plus a, b plus c plus a, यहाँनिर पनि c minus a plus b अनि c plus a plus b। बुझ्यो? अब यहाँ हेर, यहाँनिर तिनटैको डिनोमिनेटर एउटै छ, हो कि होइन? तिनटै a plus b plus c नै हो नि, हो कि होइन? अगाडि पछाडि प्लस प्लस भएको बेला त अगाडि पछाडि भएर के पनि फरकै पर्दैन। त्यही भएर तिनटैको एलसिएम लिने हो भने a plus b plus c हुन्छ। एउटा मात्र एलसिएम हुने भएपछि सबै माथिको एड सब्सट्र्याक्ट जे जे गर्न मिल्छ गर्न मिल्छ। A minus b plus c अनि यो पनि सेम सारिदिने, b minus c plus a, के गरेर राख्नै पर्दैन, मल्टिप्लाई गर्नु पर्दैन यति बेला, plus c minus a plus b। अब कुन कुन काट्न मिल्छ त? यो एसँग यो ए काट्न मिल्यो होइन, अनि यो बीसँग यो बी पनि काट्न मिल्यो, सीसँग सी पनि काट्न मिल्यो, अनि कुन काट्न मिल्यो? अरू त कुनै पनि काट्न मिल्दैन। भनेपछि a plus b plus c upon a plus b plus c हुने भयो। यो र यो पनि काट्यो होइन, बाँकी कति भयो? 1, बाँकी चाहिँ 1 हुने भयो। कसले बुझेन सोध्ने, कसले के गरे बुझेन सोध्ने।
बोल्दैन। कसैले केही गरे नबुझेको छ कि छैन?
छैन।
छैन।
छैन, बुझ्यो।
ठिक छ। छर्लङ्गै भयो सबै। कति धेरै रहेछ।
छर्लङ्गै।
अर्को क्वेसन लेख त्यसो भए। अर्को क्वेसन लेख्ने। क्वेसन कस्तो छ भन्दाखेरि 1 upon x square plus 3x plus 2 plus 2 upon x square plus 4x plus 3, यता पनि plus 1 upon x square plus 5x plus 6। Question यस्तो छ। अब यो बिचको तिनटै के हो? क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरेर दुईटा टर्म निकाल्नु पर्यो हैन, दुईटा एक्सप्रेसन निकाल्नु पर्यो, एलसिएम लिनु पर्यो, अनि एकदम सजिलो छ। यहाँ एक्स स्क्वायर, यहाँको कोफिसिएन्ट र यहाँको यो टर्म मल्टिप्लाई गर्ने हैन, 2 1 जा 2। अब 2 र 1 मिलाएर दुईटा यस्तो नम्बर निकाल्नु पर्यो जसलाई एड गर्दाखेरि 3 आउँछ। त्यो भनेको 2 र 3 नै हो, ए 2 र 3, 2 र 1 नै हो। भनेपछि यहाँ चाहिँ सिधै के लेख्न सकिन्छ? 2x plus x लेख्न सकिन्छ। प्लस यहाँ पनि 2 upon x square plus 4x भने पनि के हुन्छ त? यहाँ 3 छ, यहाँ 1 छ हैन, 3 र 1 मल्टिप्लाई गर्दाखेरि 3 नै आउँछ। त्यही भएर यहाँ 4x को ठाउँमा पनि 3x plus x लेख्न सक्छौँ, 3x plus x plus 3। यहाँ पनि 1 अपन यहाँ के छ? 6 छ, 6 लाई फ्याक्टराइज गर्दाखेरि 2 र 3 आउँछ, हो कि हैन? त्यही भएर 5x को ठाउँमा के लेख्ने? 2x plus 3x लेख्ने, 2x plus 3x plus 6। यस्तो गर्दाखेरि के आउँछ त? 1 अपन x square, ए x square, x common लिने, यतिमा x common लिने, x common लिँदाखेरि के आउँछ? x plus 2। यो पछाडिको दुईटामा के कमन लिने त? 1 कमन लिने, 1 कमन लिँदाखेरि यहाँ पनि आउँछ x plus 2। ल यसपछिको आफै गर त, झला मलाई, तिमीहरू आफै गर, फटाफट गरिहाल। यस्तो धेरैचोटि गरिसकेका छौ नि हैन, योभन्दा अगाडिको एक्सर्साइजमा पनि। यहाँ पनि कमन लिने, x plus 3 x plus 1 आउँछ, यहाँनिर के आउँछ? x plus 2 x plus 3 आउँछ होला। अनि लास्टमा एलसिएम लिँदाखेरि x plus 2 x plus 3 x plus 1 x plus 2 x plus 3 आउँछ एलसिएम भने बुझ्यो। यो पछिको स्टेपमा गर्ने हो भने कस्तो आउँछ? 1 upon x plus 1 x plus 2 हुने भयो। त्यसै गरेर यहाँनिर plus 2 upon x plus 1 x plus 3। छिट्टो गरिहाल त यो क्वेसन।
भयो सर।
कति एन्सर? कति एन्सर आयो? कति एन्सर आयो?
3 by x plus 1।
4 upon, मेरो त 4 upon x plus 1 x plus 3 आयो।
मेरो चाहिँ 3 upon x plus 1 x।
4 upon x plus 1 र x
4 upon आउँछ। 4 upon x plus 1 x plus 3, 4 upon x plus 1 x plus 3। जसको आएन मिलेन।
4 भन्नुभयो सर?
4 भने हो।
आयो, मिल्यो।
ल ठिक छ। 4 अपन कसको आएन त? जसको आएन त्यसको चाहिँ मिलेन है। जसको आएन त्यसको मिलेन। कसको आएन भन्ने? ल आयो भने ठिक छ। मैले यहाँ क्वेसन पठाइदिएको छु, हेर्ने क्वेसन पठाइदिएको छु। यसको 2 नम्बर र 3 नम्बरको सबै गर्ने, बुझ्यो? 2 नम्बर र 3 नम्बरको सबै गर्ने, जुन जुन हामीले अहिले गरेका छौँ नि।
2 को एबिसी
के भने?
2 को एबिसी गरी।
एकजनाले बोलो, एकजनाले। को बोल्ने पहिला? 2 को ए र बी हामीले गरिसकेका छौँ नि। 2 को ए र बी गरिसकेका छौँ भने गर्नु पर्दैन हैन, गरेको छैन भने चाहिँ गर्ने। यसको एन्सर कति आयो अरे? 4 अपन कति आयो अरे? 4 upon x plus 1 x plus 3।
X plus 1
4 upon x plus 1 x plus 3 आएन? कसको आएन भन्ने? 4 upon x plus 1 x plus 3 आयो कि आएन?
आयो।
आएन भने भन्ने, आएन भने भन्ने।
सर कति भने?
2 र 3 को सबै भनिरहेको छु।
हस्।
जाने होइन, जाने होइन कोही पनि, फेरि एब्सेन्ट हुन्छ। ल अब चाहिँ प्रवेश बाहेक सबजना गयो हुन्छ। 14 नम्बरको भनिदिनु न सर भन्छ। 14 नम्बरमा, ए 14 नम्बर पनि एकदम सजिलो छ।
सजिलो छ।
त्यहाँ हेर राम्रोसँग के भनेको छ 14 नम्बरको क्वेसनले। 2 मिटर डिस्टेन्समा राख्दाखेरि कति छ अरे?
यति आयो।
कति न्युटन? ए,
2 न्युटन छ। F1 is equals to यस्तो formula, F1 is equals to G M1 M2 upon D square. बुझ्यो? F1 is equals to G M1 M2 upon D square. यो इक्वेसन 1 भयो हैन। अनि F2 is equals to G M1 M2 upon D square, यो पनि सेम फर्मुला हो, भ्यालु मात्र फरक। बुझ्यो? M1 M2 same हुन्छ। F1 निकाल्दाखेरि चाहिँ D को भ्यालु 2 मिटर राख्ने हो भने F2 निकाल्दाखेरि D को भ्यालु 4 मिटर राख्ने, त्यति हो। अनि F1 को भ्यालु 2 न्युटन दिएको छ भने F2 what. बुझ्यो?
सर मेरो एकचोटि म्यासेज हेर्नु त।
को त? को होस् त?
त्यो माथि F1 बाट चाहिँ के निकाल्छ?
F1 बाट के पनि निकाल्ने होइन भने निकाल्नै मिल्दैन। डिभाइडिङ इक्वेसन 1 बाई 2 गर्ने हो क्या।
ए, अनि F2 को भ्यालु निकाल्ने। ए।